दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय हो लुम्बिनी प्रदेश सरकारका गौरवका आयोजना कार्यान्वयन र प्रगतिको अवस्था। प्रदेशको आर्थिक विकासलाई नयाँ उचाइमा पुर्याउन गौरवका आयोजनाले योगदान गर्ने विश्वास गरिएको छ। स्वास्थ्य, शिक्षा, प्रशासनिक क्षेत्र, सडक पूर्वाधारलाई प्राथमिकतामा राखेर गौरवका आयोजना तय गरिएको छ। सुरुमा प्रशासनिक केन्द्रको विषय। लुम्बिनी प्रदेश सरकारले प्रदेशको प्रशासनिक केन्द्र निर्माणलाई गौरवको आयोजनाको रूपमा प्राथमिकतामा राखेको छ। आफ्नै प्रशासनिक भवन निर्माणको कार्य अन्तिम चरणमा पुगिसकेको छ। अब नयाँ भवनबाट सरकारले प्रशासनिक कामकाजलाई अगाडि बढाउनेछ। छोटो अवधिमै निर्माणको काम सम्पन्न गर्ने र सात प्रदेशमध्ये लुम्बिनी प्रदेशले आफ्नै प्रशासनिक केन्द्र निर्माणको काममा पहिलो नम्बरमा छ। सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यका देउखुरीमा अत्याधुनिक सुविधासहित प्रशासनिक केन्द्रका लागि भवनहरू निर्माण गरिरहेको छ। 2079 मङ्सिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रशासनिक केन्द्रको शिलान्यास गरिएको थियो। 3 वर्षमा निर्माण कार्य सक्ने सम्झौता छ। अहिलेसम्म 95% काम पुरा भएको छ। हाल सीमा पर्खाल, सडक पिच, बत्ती जडान तथा केही फिनिसिङ काम मात्रै बाँकी छन्। बाहिरी कम्पाउन्ड निर्माण र हरेक मन्त्रालयमा जाने पहुँच मार्ग कालोपत्रे चलिरहेको छ। प्रदेश राजधानी कार्यान्वयन इकाइका अनुसार निर्माण कम्पनी शर्मा सगुन जेबी काठमाडौँले 2082 सालभित्रै भवन निर्माणको काम सबै सकेर सरकारलाई हस्तान्तरण गर्नेछ। प्रदेशको आफ्नै प्रशासनिक केन्द्र निर्माण गरेर सङ्घीयता कार्यान्वयनको असल अभ्यास लुम्बिनी प्रदेशले पुष्टि गर्न सफल भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनुभयो।
सिङ्गो राप्ती नदीको सभ्यतामा आधारित सिङ्गो एउटा राजधानी सहरभित्र चाहिँ नि सबै सेवा प्रवाह एकै ठाउँबाट हुने किसिमले एउटा प्रशासनिक केन्द्रको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। त्यो मास्टर प्लान क्याबिनेटबाट एप्रुभ भएको छ र प्रशासनिक केन्द्रको निर्माणको कार्य त्यो स्वीकृत मास्टर प्लान अनुसार सहरी विकास मन्त्रालयबाट अगाडि बढेको छ र हामी यो आर्थिक वर्षभित्र प्राधिकरण र सहरी विकास मन्त्रालयले जुन द्रुत रूपबाट हामी भित्र काम गरेका छौँ, त्यहाँभित्र प्रदेश सभा, संसदीय दलका कार्यालयहरू, त्यसपछि सबै 10वटा मन्त्रालयहरू एकै ठाउँबाट चाहिँ सेवा प्रवाह गर्ने तरिकाले हामी काम गरेका छौँ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन अन्डरग्राउन्ड पार्किङ सहित 6 तलाको छ। मुख्यमन्त्री, प्रमुख सचिव कार्यकक्ष, मिटिङ हल र बहुप्रयोजनको हलसहित 96वटा कोठा छन्। सो भवनमा 2वटा लिफ्ट छन्। अन्य मन्त्रालयका 9वटा भवन भने 5-5 तलाका छन्। हरेक भवनमा अन्डरग्राउन्ड पार्किङ सहित लिफ्टको सुविधा छ। एउटै डिजाइनमा बनिरहे पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सेतो रङ र अरू 9वटामा रातो रङ लगाइएको छ। निर्माण कम्पनीले 3 अर्ब 9 करोड 29 लाख 38 रुपियाँ 72 पैसामा यो ठेक्का सम्झौता गरेको थियो। प्रदेशसभा र प्रशासनिक केन्द्र दुवै एउटै परिसरभित्र छन्।
आफ्नो स्थायी संरचना निर्माण गर्ने कार्यमा हामी अरू प्रदेशहरूभन्दा अलिकति अगाडि छौँ र सम्भवतः निकट भविष्यमै हामी प्रदेशको प्रशासनिक संरचना निर्माण कार्य टुङ्ग्याएर अनि प्रशासनिक संरचनाहरू सम्बन्धित मन्त्रालय अथवा सरकारलाई चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण गर्ने प्रक्रियामा छौँ। हामी निर्माण कार्यको अन्तिम अन्तिम चरणमा हो। अहिले हाम्रो विशेषतः भवनहरूमा चाहिँ फिनिसिङको कामहरू भइरहेछ, सँगै ल्यान्डस्केपिङहरूको यिनीहरूको काम, पौड सडकहरूमा कालोपत्रे गर्ने कामहरू अन्तिम चरणमा छ र अनि केही सीमा पर्खालहरूको कामहरूको पनि सुरुवात भएको छ, त्यो पनि टुङ्गिने चरणमा छ। यति काम टुङ्ग्याइसकेपछि निर्माण व्यवसायले चाहिँ सरकारलाई प्रशासनिक संरचनाहरू चाहिँ हस्तान्तरण गर्छ र निकट भविष्यमै लुम्बिनी प्रदेश को प्रदेश सरकारको प्रशासनिक संरचनाबाट चाहिँ सेवा कार्यलाई सहज हुने गरी चाहिँ सुविधा उपलब्ध गराउन चाहिँ पक्कै यसले टेवा दिनेछ भन्ने मैले लिएको छु।
2077 असोज 20 गते तत्कालीन प्रदेशसभाबाट राप्ती उपत्यका देउखुरीलाई प्रदेशको राजधानी घोषणा गरिएको थियो। यसपछि प्रदेश सरकारले प्रशासनिक भवन निर्माणको कामलाई प्रदेश गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदै आएको हो।
प्रदेशको प्रशासनिक सेवालाई प्रभावकारी बनाउन सुविधा सम्पन्न प्रशासनिक केन्द्र निर्माणको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश राजधानी राप्ती उपत्यका देउखुरी प्रशासनिक केन्द्र, जसमा मुख्यमन्त्री कार्यालय सहित 10वटा मन्त्रालय भवन निर्माणको काम अन्तिम चरणमा पुगेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले अगाडि बढाएका प्रदेशका गौरवका आयोजनाहरूले सार्थक उपलब्धि दिने विश्वास व्यक्त गर्नुभएको छ। शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार सहित प्रदेशको प्रशासनिक केन्द्र निर्माणको योजनालाई प्रदेशको गौरवको आयोजनाहरूको रूपमा अगाडि बढाइएको र ती आयोजनाहरूले जनस्तरमा सकारात्मक सेवा प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री आचार्यसँग सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश अबको पालोमा।
मूलत लुम्बिनी प्रदेश सरकारले गौरवका आयोजना चारवटा सेक्टरलाई छनौट गरेर अगाडि बढाएको छ। स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बुटोललाई आर्थिक राजधानी बनाउने उद्देश्यका साथ त्यहाँ 1200 शैय्याको हस्पिटल बनिरहेको छ र कामको प्रगतिको हिसाबले भन्ने हो भने पनि यो एक वर्षको अवधिमा झन्डै 35% हाराहारीमा त्यहाँ काम भौतिक काम अगाडि बढिरहेको अवस्था छ र त्यो हस्पिटल तयार भइसकेपछि लुम्बिनी प्रदेशभित्रका हरेक रोगको त्यो उपचार गर्ने उद्देश्यका साथ त्यो भवन हामी निर्माण गर्दैछौँ र लुम्बिनी प्रदेशमा जुनसुकै रोग लागेका बिरामीहरू पनि बुटोल छोडेर अन्यत्र जान नपरोस् भन्ने उद्देश्यका साथ त्यो आयोजना हामीले प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेर अगाडि बढाएको छ। र दोस्रोमा हामी रामपुर कपुरकोट खास गरेर गण्डकी प्रदेश र अनि कर्णाली प्रदेशलाई जोड्ने उद्देश्यका साथ हामीले त्यो सडक आयोजना अगाडि बढाएका हौँ र त्यसको काम अहिले खास गरेर पाल्पा खण्डमा, अर्घाखाँची खण्ड, प्युठान खण्ड र रोल्पा खण्ड गरेर चार खण्डमा विभाजित गरेर हामीले कामलाई अगाडि बढाइरहेका छौँ र सबै ठाउँमा चारवटै जिल्लामा हामी बहुवर्षीय आयोजनाको रूपमा त्यो सडकको कार्य पनि अगाडि बढिरहेको छ र यो वर्ष लगभग 75% काम सम्पन्न हुन्छ र अब 1-2 वर्षभित्रैमा हामी त्यो रामपुर कपुरकोटको जुन आयोजना हो त्यो आयोजना पनि हामी पुरा गरेर अगाडि बढाउने उद्देश्यका साथ त्यो बाटोलाई पनि उच्च प्राथमिकतामा प्रदेश सरकारले राखेर अगाडि बढाइरहेको छ। र तेस्रो आयोजनाको रूपमा हामी हाम्रो प्रदेश सरकारको यो राजधानी विशेष गरेर प्रशासनिक संरचना बनाउने कुरालाई हामीले अगाडि बढाएका थियौँ र म आफै सहरी विकास मन्त्री भइरहेको बेला त्यसको हामी विधिवत रूपमा शिलान्यास गरेका थियौँ र अब यही पुस मसन्ताभित्र त्यो आयोजनाको म्याद पनि करिब करिब सकिँदैछ र भवनहरू पनि निर्माण भएर अब हाम्रो प्रशासनिक काम हाम्रै आफ्नै नयाँ भवनबाट सुचारू गर्ने त्यो उद्देश्यका साथ प्रदेश सरकार अगाडि बढेको छ र यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने हामीले ठानेका छौँ। किनकि अहिले पनि 7 प्रदेशमा आफ्नै संरचना, नयाँ संरचनाहरू निर्माण गरेको यो पहिलो प्रदेशको रूपमा लुम्बिनी प्रदेश रहेको छ। र जेनजी आन्दोलनमा पनि अन्यत्रका सबै अब प्रशासनिक भवनहरू जल्न पुगे, क्षति हुन ग्रस्त हुन पुगे भने हाम्रो यो लुम्बिनी प्रदेशको जुन देउखुरीमा रहेको राजधानीको संरक्षण यहाँकै जनताहरू उठेर यो हाम्रो सम्पत्ति हो भन्ने ठानेर उहाँहरूले जोगाउनु भयो। त्यसको निम्ति म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु देउखुरीवासी आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई, किनकि आफ्नो सम्पत्ति संरक्षण गर्नुपर्छ, हामीले आफै जोगाउनुपर्छ भन्ने त्यो सोच राखेर उहाँहरूले त्यो कार्य गरेर पनि देखाउनु भयो। त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। र त्यस्तै गरेर हामी शिक्षा क्षेत्रलाई पनि प्राथमिकतामा राखेर हामीले विशेष गरेर यो बेरोजगारीको जुन समस्या हो त्यसको अन्त्य गर्नको निम्ति र गुणस्तर शिक्षा प्रदान गर्नको निम्ति हामी लुम्बिनी प्राविधिक विश्वविद्यालय भनेर हामीले आफ्नै विश्वविद्यालय लुम्बिनी प्रदेशले अब प्राविधिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामीले सुरु गऱ्यौँ। र जति बेला हामी यो जिम्मेवारीमा आइरहँदा केवल त्यहाँ 33 जना विद्यार्थीहरूले पठन पाठन गरिरहनु भएको थियो भने अहिले यो 1-1.5 वर्षको अवधिमा झन्डै 500 को हाराहारीमा त्यहाँ विद्यार्थी भर्ना भएका छन् र अहिले 4वटा विषयमा त्यहाँ पढाइ सञ्चालन भइरहेको छ। त्यो पनि प्रगतिको बाटोतिर अगाडि लम्किरहेको छ।
प्रदेशको आर्थिक विकासलाई नयाँ उचाइमा पुर्याउनका लागि विभिन्न गौरवका आयोजनाले योगदान गर्ने विश्वास व्यक्त गरिएको छ। त्यसै अनुरूप स्वास्थ्य, शिक्षा, प्रशासनिक क्षेत्र, सडक पूर्वाधारलाई लगायतका विषयहरूलाई प्राथमिकतामा राखेर तीव्रतर रूपमा कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाइएको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालय लुम्बिनी प्रदेश सरकारको अर्को महत्त्वपूर्ण गौरवको आयोजना हो। विक्रमसम्म 2079 सालमा प्रदेशमा दक्ष प्राविधिक जनशक्तिको उत्पादन गर्ने उद्देश्य बोकेर स्थापना भएको विश्वविद्यालयले स्थापनाको छोटो समयमा पनि आफ्नो छुट्टै परिचय बनाउन सफल भएको छ। विश्वविद्यालयको प्रगति समीक्षाका विषयमा बाँके सहकर्मी रुद्र सुवेदीले तयार पार्नु भएको एक महत्त्वपूर्ण सामग्री।
लुम्बिनी प्राविधिक विश्वविद्यालय लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा 2079 सालमा 35 जना विद्यार्थी भर्ना लिएर दुईवटा प्रोग्राम बीटेक इन IT र बीटेक इन सीएसआईटीबाट सुरु गरेको विश्वविद्यालयले एक वर्षभित्रै बीटेक इन IT engineer र बीटेक इन सिभिल इन्जिनियरिङ सुरु गर्न सफल भएको छ। यस विश्वविद्यालयले वैशाखदेखि मास्टर इन कम्प्युटर साइन्स र मास्टर इन IT सञ्चालन गरिएको विश्वविद्यालयका डिन डाक्टर निरज केसी बताउनुहुन्छ। उहाँले स्थापना भएको छोटो समयमा पनि विद्यार्थीको रोजाइको गन्तव्य बन्न सफल भएको बताउनुभयो।
सुरुवाती चरणमा चाहिँ हामी 35 जना विद्यार्थीबाट सुरु गरेको यस विश्वविद्यालयमा सुरुवाती चरणमा चाहिँ त्यो 35 जना विद्यार्थीहरूलाई चाहिँ हामी दुईवटा प्रोग्राममा समावेश गरिएको थियो, बीटेक इन सिएसएआई र बीटेक इन आइटीमा। र त्यसपछि अब हामीले त्यसको एक वर्षपछि लगतै हामीले चाहिँ त्यो विधामा विद्यार्थीहरूको चाहिँ रुचि र चाहिँ यो यहाँको समुदायहरूको पनि विश्वविद्यालयप्रतिको आकर्षण देख्दै गर्दाखेरि अब हामीले साइन्समा मात्र नभएर चाहिँ अब इन्जिनियरिङमा पनि हामीले चाहिँ आफ्नो प्रोग्रामहरू चाहिँ एक्सपान्सन गर्ने हो कि भन्ने हेतुले चाहिँ हामीले चाहिँ त्यसपछि दुईवटा प्रोग्राम चाहिँ हामीले लन्च गर्यौँ, बीटेक इन IT engineering र BTech in civil engineering.
Lumbini प्राविधिक विश्वविद्यालय लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना हो। लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर विनोद ढकालले पछिल्लो समय विद्यार्थीको रोजाइको विषय प्राविधिक शिक्षा भएको उल्लेख गर्दै तीन प्रदेशको केन्द्रमा रहेको विश्वविद्यालयले वन विज्ञान, पर्यटन, इन्जिनियरिङ, सूचना प्रविधि र कृषिधार सञ्चालन गर्न गरी स्थापना भएको र विश्वविद्यालयले अहिले दुईवटा कार्यक्रम सञ्चालन गरेको बताउनुभयो।
अब विश्वविद्यालय प्राविधिक विश्वविद्यालय र हामीहरूले चलाइरहेका कार्यक्रमहरू पनि नितान्त प्राविधिक चाहिँ छन्। IT र इन्जिनियरिङसित एसोसिएट भएका, सिभिल इन्जिनियरिङसित एसोसिएट भएका विद्यार्थीहरूको एकदम राम्रो आकर्षण छ। मैले अघि हजुरहरूलाई भनेको डेटाले पनि देखाइरहेछ। विद्यार्थीहरू हामीहरूले पहिलो वर्षको भन्दा दोस्रो वर्षमा पहिलो वर्ष 33 विद्यार्थी थिए, दोस्रो वर्ष 131 विद्यार्थी भए, अहिले 171 विद्यार्थी भर्ना भएर पढिरहेछन् र अझै पनि अलिअलि विद्यार्थीहरू भर्ना हुन आउने चरणमै छ। तर प्राविधिक विधामा, प्राविधिक विषयमा विद्यार्थीहरूको पढ्ने एट्र्याक्सन बढ्दो छ। विद्यार्थीहरू राम्रो विद्यार्थीहरू चाहिँ पढ्न चाहिँ आएको छन्।
लुम्बिनी प्राविधिक विश्वविद्यालय लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना भएकोले नयाँ कार्यक्रम सञ्चालन गरी दक्ष जनशक्ति उत्पादन गर्न सके प्राविधिक जनशक्ति उत्पादन गर्न ठूलो टेवा पुग्नेछ।
विश्वविद्यालय स्थापना गरी सूचना प्रविधि, इन्जिनियरिङ, कृषि लगायतका विषयहरूमा अध्यापन गराउने काम भइरहेको छ। पछिल्लो समय विश्वविद्यालय विद्यार्थीहरूको आकर्षणको केन्द्र पनि बनिरहेको छ र यसले दक्ष प्राविधिक जनशक्तिको निर्माण गर्न सहयोग पुर्याउनेमा सबैको विश्वास छ। लुम्बिनी प्रदेश सरकारको अर्को महत्त्वपूर्ण गौरवको आयोजनाको रूपमा रहेको बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा हालसम्म 30% भौतिक प्रगति देखिएको छ। अबको 3 वर्षभित्र पूरा गर्ने गरी निर्माण भएको अस्पतालका लागि दैनिक 300 जनशक्ति परिचालन गरी धमाधम काम भइरहेको छ। यो अस्पतालले सिङ्गो प्रदेशको स्वास्थ्य उपचारमा ठूलो सहयोग पुर्याउन सक्नेछ। रूपन्देहीबाट सहकर्मी केशव भण्डारीले तयार पार्नु भएको एक सामग्री अबको पालोमा।
लुम्बिनी प्रदेशको गौरवका रूपमा मुलुककै अत्याधुनिक संरचना बन्दै गरेको लुम्बिनी प्रादेशिक अस्पतालमा 12 तले सुविधा सम्पन्न दुईवटा भवन, उपकरण र आन्तरिक व्यवस्थापन निर्माणका लागि 14 महिनादेखि दिनरात काम भइरहेको छ। 2080 साल पुस 26 गते 6 अरब 18 करोड रुपियाँमा ठेक्का सम्झौता भए यता अहिलेसम्म 30% बढी काम भइसकेको छ। लुम्बिनी प्रदेश पूर्वाधार प्राधिकरणका अनुसार निर्धारित समयभन्दा पहिले नै योजना सम्पन्न गर्ने लक्ष्य छ। निर्माण समयमै सक्न तीव्र रूपमा काम भइरहेको इन्जिनियर मुन्नु प्रसाद चौधरीले बताउनुभयो।
समयको जुन प्रगति र यसको जुन फिनान्सियल प्रगति, भौतिक प्रगति हेर्ने हो भने अहिले ट्र्याकैमा भएको देखिन्छ।
सम्झौता भएको 8 महिनापछि 2081 भदौ 15 गते मात्र भवनको शिलान्यास गरी निर्माणको काम अगाडि बढाइएकोमा हाल निर्माण स्थलमा 300 बढी जनशक्ति परिचालन गरिएको छ। प्रदेश सरकारले निकै महत्त्वका साथ अघि बढाइएको प्रादेशिक अस्पताल मुलुककै सबैभन्दा ठूलो 12 तलाको अत्याधुनिक सुविधा सहितको हुनेछ। ठेक्का सम्झौता अनुसार 5 वर्ष अर्थात् 2085 पुस 25 गतेभित्र भवनको निर्माणको काम पूरा गर्नुपर्नेछ। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छविराज पोखरेलका अनुसार हालसम्म वित्तीय प्रगति पनि 30% भएको छ। प्रादेशिक अस्पतालको भवन निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा छुट्याइएको बजेट पहिलो 4 महिनामै सकिएको छ।
अहिलेसम्मको प्रोजेक्टको समग्र प्रोजेक्टको हिसाबले हेर्दाखेरि हामी रकम प्राप्त गऱ्यौँ भने यो स्पिडलाई अझ स्पिडअप गर्न सक्छौँ र हामीले समयमै सम्पन्न गर्ने किसिमले अगाडि बढेका छौँ।
प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 मा भवन निर्माणका लागि 1 अरब रुपियाँ विनियोजन गरेको थियो। बुटवलको मुख्य बजार क्षेत्र सिद्धार्थ राजमार्गसँगै जोडिएको कुल 6 बिघा 12 कट्ठा जमिनमा 2016 सालमा बनेको पुराना संरचना भत्काएर 12 तलाको मुख्य भवन र क्यान्सर भवन निर्माण थालिएको हो। यसअघि निर्माण गरिएका डायग्नोस्टिक एन्ड रिसर्च, प्रसुति, महिला तथा बाल रोग, जनरल वार्ड र शल्यक्रिया भवनहरू भने यथावत राखिएका छन् भने सोही भवनबाट अहिले दैनिक 2500 बढी बिरामीको उपचार हुँदै आएको अस्पतालका मेसु डाक्टर इन्द्र ढकालले बताउनुभयो।
गत 2-3 वर्षका थप भएका सेवा मात्रै हेर्ने हो भने पनि हामीले प्रसुति तथा बालरोगको निम्ति छुट्टै अपरेसन थिएटर सञ्चालन गरेर सेवा दिएका छौँ। पोस्ट अप वार्ड सञ्चालन गरेका छौँ। इमर्जेन्सी बेडको सङ्ख्या वृद्धि गरेका छौँ। बिमाका बिरामीलाई मध्यनजर गरेर हामीले चाहिँ बिमाका काउन्टरहरू 12वटा काउन्टरबाट सेवा दिने सुरु गरेमा दिनानुदिन बिरामीको सङ्ख्या बढ्दैछ। गत आर्थिक वर्षमा मात्र लगभग 5 लाखको हाराहारीमा बिरामीलाई सेवा दिएको थियो।
मेसु ढकालले अहिलेकै संरचनामा पनि स्वास्थ्य क्षेत्रमा सेवाग्राहीको बढ्दो चापलाई ध्यानमा राखेर अत्याधुनिक सामग्री सहितका सेवाहरू बढाइरहेको बताउनुभयो। अस्पतालमा बढ्दै गएका सेवा सुविधाबाट सेवाग्राही समेत खुसी भएका छन्। पहिलेको तुलनामा सेवामा सुधार भएको र बन्दै गरेको लुम्बिनी प्रादेशिक अस्पतालको भवन समयमै सम्पन्न हुँदा स्वास्थ्यमा धेरै ठूला समस्या समाधान हुने र काठमाडौँ जान नपर्ने बिरामी र तिनका आफन्तहरूको विश्वास छ।
स्वास्थ्य उपचार सेवालाई प्रभावकारी बनाउन बुटवलमा सुविधा सम्पन्न अस्पताल निर्माणको काम तीव्र रूपमा चलिरहेको छ। सुविधा सम्पन्न 12 तले 1002 शैय्या रहने यो अस्पताल निर्माण सम्पन्न भएर सेवा सञ्चालनमा आए बुटवल क्षेत्र नै स्वास्थ्य हबको रूपमा विकसित हुने सरकारको विश्वास छ। लुम्बिनी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको रामपुर कपुरकोट सडक प्रदेशको आर्थिक तथा सामाजिक विकासको मेरुदण्ड बन्ने अपेक्षासहित अगाडि बढिरहेको छ। यो सडक पाल्पा, अर्घाखाँची, प्युठान र रोल्पा समेत गरी 4 जिल्लालाई समेट्दै प्रदेशको पूर्व पश्चिम राजमार्गको रूपमा कार्यान्वयन भइरहेको छ। यसले पहाडी जिल्लाहरूलाई जोड्दै विकासको नयाँ ढोका खोल्ने विश्वास लिएको छ। हेरौँ पाल्पाबाट हाम्रा सहकर्मी सुनिल कार्कीले पठाउनु भएको एक रिपोर्ट।
प्रदेशवासीलाई समान हैसियत मार्फत पहाड र तराईलाई सहज पहुँचमा पुर्याउन लुम्बिनी प्रदेश सरकारले सुरु गरेको प्रदेश गौरव आयोजना जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग रामपुर कपुरबोट सडक निर्माणले गति लिएको छ। चार जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको पाल्पा, अर्घाखाँची, रोल्पा र प्युठान जिल्लामा गरी करिब 50 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने सडकको स्तर उन्नति र ग्राभेलको काम समेत तीव्र गतिमा भएसँगै समग्र योजनाको भौतिक प्रगति 50% पूरा भएको छ। गण्डकी प्रदेशसँग सीमा जोडिएको पाल्पाको रामपुरबाट सुरु भई कर्णाली प्रदेशको सल्यान स्थित कपुरबोट जोड्ने यस सडक आयोजनाले पहाडी जिल्लाको कनेक्टिभिटीदेखि कृषिजन्य वस्तुलाई तराईसम्म पुर्याउन सहजता थपेको छ।
यति धेरै शाखा बाटोहरू, यति धेरै गाउँहरू जोडेको बाटो हो यो। धेरैवटा ठाउँहरूलाई, भेगहरूलाई यसले चाहिँ अब यो बाटोले चाहिँ अब सेवा दिन सक्छ। यहाँको बासिन्दाहरू चाहिँ लाभान्वित हुन्छन् यो बाटो राम्रो बन्यो भने।
यहाँ उत्पन्न हुने सामानहरू भोलि बजारसम्म लानलाई सजिलो भयो। बुटवल यहाँदेखि बुटवल चाहिँ जम्मा 61, 62, 61 किलोमिटर छ होइन। हजुरको चाहिँ बाटो राम्रो बन्यो भने त 1.5 घन्टामा सजिलै बुटवल पुगिन्छ यहाँदेखि। अब अहिले तपाईँको 2 घन्टा 2.5 घन्टा लाग्छ बुटवल पुग्न।
बाटो बन्यो भने त एउटा थप अगाडि बढ्नको लागि सहज छ होइन।
चार जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको अर्घाखाँची र पाल्पा जिल्लामा 30 किलोमिटर सडक खण्डमा कालोपत्रे सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पाल्पाको रम्बा गाउँपालिकाको हुमेनदेखि ताहुसम्म 5.5 किलोमिटर 5,54,20,000 लागतमा कालोपत्रे गर्ने काम गरेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ।
किलोमिटरको संरचना बनाउने र अब ग्राभल र त्यसपछिको बेसको कामहरूलाई चाहिँ क्रसर स्थापना भएर बेसको कामहरू सुरु हुँदैछ। र त्यसरी हेर्दाखेरि यो वर्षमा त्यो काम सम्पन्न गर्नका लागि हामी करिब करिब चाहिँ अझै हामीलाई चाहिँ 14 करोड चाहिँ विनियोजन बजेट आवश्यकता पर्ने हो। यो वर्ष चाहिँ 5 करोड विनियोजन छ होइन, बाँकी 9 करोड चाहिँ अपुगै छ।
पहाडी जिल्लाका विकट बस्तीहरूलाई सहर बजारसँग जोड्ने यस सडकलाई पहाडको मेरुदण्ड सडकका रूपमा हेरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात पूर्वाधार निर्देशनालयका सूचना अधिकारी अरुण गुप्ताका अनुसार यस आयोजना अन्तर्गत अर्घाखाँचीको सन्धिखर्क कुडापानी खण्डको 16.5 किलोमिटर गत वर्ष 16,09,33,000मा कालोपत्रे सम्पन्न भयो भने यही खण्डको दोस्रो ठेक्का अन्तर्गत 9.5 9 किलोमिटर 8 करोड 22 लाख 55 हजार लागतमा सम्पन्न भएको छ। यसैगरी अर्घाखाँचीको घुम्तीदेखि पाल्पाको सिमाना तीनगिरे खण्डको 20 किलोमिटर 13 करोड 17 लाख 92 हजार लागतमा कालोपत्रे सम्पन्न भएको छ। यस सडक अन्तर्गत प्युठान जिल्लामा करिब 7 किलोमिटर, रोल्पाको निगालपानी खण्डमा 12 करोडको ठेक्कामा कालोपत्रे भइरहेको छ। सडक आयोजनाको तानसेन रेडी बाइपास खण्डको भ्याट बाहेक 5 करोड 92 लाख लागतमा होलाङदी ढुङ्गाखानी सडकको 3.42 किलोमिटर सडक 3 वर्ष अघि नै कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। प्रदेश सरकारले यस आयोजना 2082 सालमा पूरा गर्ने लक्ष्य राखेको थियो। 2076-77 मा थालनी गरिएको यस सडक पाल्पामा 112, अर्घाखाँचीमा 70, प्युठानमा 67 र रोल्पामा 35 किलोमिटर पर्दछ।
पाल्पाको लागि त यो त मेरुदण्डै हो होइन। पाल्पाको पहाडी भेगबाट चाहिँ पूर्वदेखि पश्चिमसम्म सबै बस्ती, सबै पालिकालाई, लगभग सबै पालिकालाई जोड्ने मुख्य पुरानो बाटो हो। यसको चाहिँ स्तरोन्नति गर्नुपर्ने जुन खण्डमा हामीले ठेक्का लगाएर स्तरोन्नति गरिरहेको छौँ त्योभन्दा बाहेकको खण्डहरूमा पनि सडक एकदमै चाहिँ जीर्ण भएर चाहिँ यातायात आवागमनको लागि जनतालाई एकदमै दुःख भइरहेको छ।
प्रदेश सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको यस सडक खण्ड पाल्पाको रामपुर, नेस्ती, पूर्वखोला, रम्भा, माथागढी, बगनासकाली, तानसेन, रिब्दीकोट र रैनादेवी छहरा गरी 9 स्थानीय तहलाई जोडेको छ। सबैभन्दा लामो दूरी करिब 112 किलोमिटर पाल्पा खण्डमा परेका कारण पनि पाल्पाका जनप्रतिनिधिमा उत्साह थपिएको हो। यस सडकले ग्रामीण गाउँ बस्तीलाई कालोपत्रे सडक मार्फत राष्ट्रिय सडक राजमार्गसँग जोडेको छ भने गाउँ बस्तीका कृषि उत्पादनको बजारीकरणमा राहत मिलेको जनप्रतिनिधिको अनुभव छ।
दूर दराजका बासिन्दाहरूलाई पनि यातायातको सेवा सुविधाको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण सडक हो। हामी सुन्तला पकेट क्षेत्र कार्यक्रम, अदुवाका चाहिँ विभिन्न पकेट क्षेत्र कार्यक्रम, पूर्वी पाल्पाका दालचिनी, अम्बिसो लगायतका खेतीहरूलाई प्रवर्धन गरेको हामी देख्न सक्छौँ।
स्थानीयका घर आँगनमै व्यवस्थित कालोपत्रे सडक पुगेपछि एकातर्फ स्थानीय दङ्ग छन् भने अर्कोतर्फ सहज सवारी साधनको पहुँच मार्फत गाउँका कृषि उपज बजारसम्म पुर्याउन टेवा पुग्नुको साथै ग्रामीण क्षेत्रमा भौतिक विकास निर्माणमा सहयोग पुगेको छ।
प्रदेश सरकारले यस सडक आयोजनालाई गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदै बहुवर्षीय आयोजनाका रूपमा अगाडि बढाएको छ। पाल्पाको रामपुरदेखि पश्चिम उत्तर रोल्पाको जिनाबाङ जोड्ने सडकलाई प्रदेश गौरवको आयोजनामा राखेर निर्माणको काम भइरहेको हो। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।